खासमा चाहिँ बिग्रिने उमेर एउटा बिग्रिने मतलब हैन लागु औषधतिर चाहिँ अग्रसर हुने, गलत ट्र्याक चुज गर्ने एउटा चाहिँ टिनेजमा हो। म्याक्सिमम चाहिँ त्यो उमेरमा चाहिँ एउटा चाहिँ सेल्फ डिसिजन लिन नसक्ने उमेर हो हैन। तर पनि म चाहिँ अलिक गएर अलिकति म्याचुरिटी छाएको अवस्थामा चाहिँ त्यो कुराहरू चाहिँ ममा चाहिँ घटेको हो। म चाहिँ त्यो अवस्थामा चाहिँ लागु औषधतर्फ एउटा चाहिँ उमेरमा चाहिँ सब चिजको अनुभव चाहिँ हुनुपर्छ है भन्ने कुराहरू मैले त्यो भित्रभित्र सोच्थेँ कि त्यही सोचाइको क्रममा चाहिँ अब मैले चाहिँ लागु औषध मेरो चाहिँ लागु औषध सेवन गर्न पुगेँ। अनि सेवन गर्दै जाँदाखेरि चाहिँ त्यो के हो त्यो कुराहरू चाहिँ ममा हाबी भइदियो। त्यो डेली एक्टिभिटिजहरू गर्नको लागि, सामान्य उठ्नको लागि, टाइममा सुत्नको लागि हैन, खाना खानको लागि भयो भने मैले चाहिँ नसाको सहारा लिनुपर्ने हुन्थ्यो, किनभने नसा खाइसकेपछि मात्रै तिनी कुराहरू मैले चाहिँ गर्न सक्थेँ। अनि यस्तो अवस्था आउँथ्यो। अनि यस्तो अवस्था हुँदाखेरि मलाई चाहिँ कहिले कहिले एकदम डिप्रेस्ड हुन्थ्यो हैन। लाइफ भन्ने कुराहरू के छ त यार, लाइफ यस्तो भइसक्यो हैन। नसाले पारेको प्रभाव मेरो पढाइहरू बिग्रियो, मेरो क्यारियरमा चाहिँ धराप भयो हैन, मेरो फ्यामिलीहरू मेरो कारणले साथीहरू आफूसँगको साथीहरूको चाहिँ हैन उनीहरूको चाहिँ ग्रोथ एकदम हाई छ हैन। उनीहरू चाहिँ किनभने नसा सेवन गरेनन्, उनीहरू चाहिँ आफ्नो ट्र्याक पक्रे, उनीहरू चाहिँ माथि गए हैन, उनीहरूको ग्रो भयो हैन। तर त म नसा सेवन गरेँ, मेरो ट्र्याक चेन्ज भयो, म चाहिँ हैन एकदम तल्लो लेभलको फिल हुन्थ्यो कि आफूलाई चाहिँ धेरै कुराहरूबाट चाहिँ म चाहिँ पछि पढेको चाहिँ आभास हुन्थ्यो। अनि चाहिँ छोड्नुपर्छ भन्ने कुराहरू हुन्थ्यो हैन। अब चाहिँ नसा चाहिँ धेरै भइसक्यो, सेवन गरेर चाहिँ धेरै कुराहरू गुमाइसकेँ। म चाहिँ यसले नसा खानको लागि त्यो कुराहरू, त्यो चाहिँ परिपाटीहरू, त्यो प्रपञ्चहरू रचिरहेछ पैसा माग्नको लागि भन्ने कुराहरू फिल भएर त्यो कुराहरू बुझेर उनीहरूको जुन किसिमको चाहिँ आत्मामा चाहिँ जुन किसिमको भावहरू देखिन्थ्यो, जुन किसिमले चाहिँ आँखाहरू रसाउँथे हैन, मेरो छोरो चाहिँ गलत दृष्टिकोण, गलत बाटोहरूतर्फ चाहिँ अग्रसर भइरहेछ भन्ने कुराहरू सोचेर जुन किसिमले चाहिँ उनीहरूको आभास त्यो फेसहरूले दिन्थ्यो नि हैन, त्यो बेला मलाई पनि फिल लाग्थ्यो। किनभने मैले त्यो कुराहरू लिँदाखेरि हैन मैले चाहिँ गलत गरिरहेको छु भन्ने कुराहरू लाग्थ्यो हैन। चाहिँ म जब ट्रिटमेन्टमा छिरिसकेपछि हैन लगभग 10-12 दिन 13-14 दिनसम्म विक पिरियड काटिसकेपछि, एउटा डिटोक्स पिरियड काटिसकेपछि हैन 6-7 महिना 8-9 महिनासम्म चाहिँ रिह्याबमा चाहिँ ट्रिटमेन्टमा बस्दाखेरि त एउटा चाहिँ नसा नखाएर बाँच्न सकिने रहेछ भन्ने कुराहरू चाहिँ मलाई फिल भयो, महसुस भयो। फिजिकली फिट गर्ने, मेन्टल्ली चाहिँ स्पिरिचुअली चाहिँ त्यो स्ट्रङ गराउने क्लासहरू चाहिँ मैले रिह्याबमा पाएँ। अनि त्यसपछि म चाहिँ गलत रहेछु, नसा खानु गलत रहेछ, मेरो चाहिँ फ्यामिलीले गरेको कुराहरूलाई चाहिँ सही रहेछ भन्ने कुराहरू त्यो मलाई महसुस भयो हैन। अनि त्यसपछि चाहिँ रिह्याबको कोअर्डिनेसन प्लस मेरो फ्यामिली गार्जियनहरूको कोअर्डिनेसन हैन, पछि मैले चाहिँ समाजमा फेरि पुनर्स्थापना हुनको लागि मैले चाहिँ हैन भित्रै चाहिँ म भित्र भएको स्किलहरूलाई चाहिँ मैले भित्रै त्यही रिह्याबमा हुँदा हुँदै मैले स्किल डेभलप गरेँ हैन। स्किल चाहिँ डेभलप गर्ने क्रममा मसँग मेरो क्वालिफिकेसन थियो हैन। त्यही क्रममा चाहिँ मैले फ्यामिलीको सपोर्ट अनि रिह्याबको सपोर्टबाट मैले चाहिँ हैन संस्थामा काम गर्ने अवसर पाएँ। अवसर पाउँदाखेरि हैन मैले चाहिँ त्यही गर्ने क्रममा चाहिँ मेरो चाहिँ रुटिनहरू कसरी भनेपछि डेली रुटिनमा मेरो एउटा के भनेपछि कामको पनि अवसर प्राप्त भयो। अनि त्यो कामलाई चाहिँ रिह्याब बसेर अनि चाहिँ मैले चाहिँ अफिस जोइन गरेँ। विगतलाई सम्झिँदाखेरि आत्मग्लानि हुन्छ अनि एउटा के सन्तुष्टि हुन्छ भनेपछि हिजोको दिनमा त्यो कुराहरू चाहिँ मैले चाहिँ लागु औषध सेवन गरेर चाहिँ जुन कुराहरू जुन मतलब मानसिक रूपमा एउटा आध्यात्मिक रूपमा जुन कुराहरू क्षति गरिरहेको थिएँ म भित्रको, त्यो कुराहरू आजको दिनमा चाहिँ म भित्र चाहिँ प्राप्त भइरहेछ। किनभने मसँग चाहिँ एउटा चाहिँ आध्यात्मिक कुराहरू चाहिँ जागरण भइरहेछ, मसँग चाहिँ हैन मेरो मेन्टली चाहिँ एकदम स्ट्रङ भइरहेछ। किनभने हिजोको दिनमा म सोच्नै नसक्ने मान्छे हुँ, आजको दिनमा एउटा के हुन्छ भने सन्तुष्टि प्राप्त भइरहेछ। एउटा नसा सेवन नगरेर पनि हैन समाजमा एउटा चाहिँ नसाबाट जुन नसाको जन्जालबाट गुज्रिरहेको व्यक्तिहरूलाई चाहिँ फेरि समाजमा गएर हैन त्यही नसा सेवन नगरेर चाहिँ बाँच्नको लागि चाहिँ एउटा चाहिँ क्रियाकलापहरू एउटा चाहिँ व्यवस्थापन गर्ने पाटो सम्हालिरहेको भएर त्यो कुराहरू चाहिँ भोलि चाहिँ उहाँहरूले चाहिँ यहाँबाट ट्रिटमेन्टबाट गइसकेपछि जुन चाहिँ नसा नखाएको अवस्था देख्दाखेरि हैन एउटा आफूलाई के हुन्छ भने सन्तुष्टि हुन्छ। त्यो कुराहरूले हामीले गरेको काम चाहिँ परिणाम चाहिँ हैन राम्रो निस्क्यो भनेर चाहिँ एउटा के हो भनेपछि सन्तुष्टि हुने हो, जसले चाहिँ आफूलाई चाहिँ स्ट्रेन्थ अनि आफूलाई चाहिँ एउटा पावर चाहिँ क्रिएट हुन्छ इन्टरनली। अझै पनि काम गरौँ, यो चाहिँ हैन समाजमा रहेको समस्या, यो जुन लागु औषध सेवन गर्ने समस्या छ, त्यो समाज समस्यालाई चाहिँ निराकरण गर्नको लागि अझै पनि हैन लाग्नुपर्छ, अझै पनि जुट्नुपर्छ भनेर एउटा चाहिँ हौसला, त्यो मतलब इन्टरनल्ली एउटा हौसलाहरू प्राप्त हुन्छ आफूलाई।